नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अभिषेक बस्न्यात। उहाँ राजनीतिक अर्थशास्त्री हुनुहुन्छ। अक्सफोर्ड विश्वविद्यालयबाट उहाँले स्नातकोत्तर गर्नुभएको छ अर्थशास्त्रमा। उहाँ इन्टरनेसनल विभिन्न डेभलपमेन्ट इन्स्टिट्युसनहरू, संस्थाहरू, आइएमएफ अर्थात् International Monetary Fund, World Bank, Bank of England र नेपाल स्थित अमेरिकी राजदूतावासमा राजनीति र अर्थशास्त्र विभाग पनि हेर्नुहुन्थ्यो। अर्थात् उहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूमा आबद्ध रहेर काम गरेको त्यो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। हो त उहाँ के भने राजनीतिक अर्थशास्त्री। आज म उहाँसँग नेपालको पछिल्लो अवस्था, त्यो विगतदेखि वर्तमानसम्मलाई कोट्याउने र अबको सम्भावना के छ, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो कसरत रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्ते सर, नमस्ते।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँको यस्तो राम्रो प्रोफाइल छ है, यसो हेर्दाखेरि नि नेपालमा जतिवटा परिवर्तनहरू हुन्छन् मानिसको एक्सपेक्टेसन एकदम हाई हाई, त्यो किनभने मानिसले पनि त्यही ढङ्गले राजनीति गर्ने मानिसले प्रेरित गरिदिन्छन्।
हजुर। हजुर।
तर जब सरकार नयाँ आउँछ, हात्ती आयो हात्ती आयो फुस्सा जस्तो हुन्छ। तपाईँको विचारमा नि म कहाँबाट सुरु गर्न चाहेँ भने यो बालेन्द्र नेतृत्वको सरकार र त्योभन्दा अगाडिको सुशीला कार्कीले गरेको जो प्रयत्न, अर्थात् चुनाव भयो, त्यसपछि बालेन्द्रको सरकार बन्यो, बालेन्द्रको लगभग 5 महिना अब तयारीमा छ, त्यो पुग्न लाग्यो होइन, यो कस्तो देखियो यो तपाईँको नजरमा?
हजुर। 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 फर्स्ट अफ अल धन्यवाद, यो टिभीमा स्वागत गर्नुभयो। मलाई के लाग्छ भन्दाखेरि हाम्रो चाहिँ जुन अन्तरिम सरकार सुशीला कार्कीज्यूको अन्तर्गतमा जुन बनेको थियो, उहाँले सुशीला कार्कीजीले चाहिँ बेर मिनिमम गरेर चाहिँ जानुभयो जस्तो लाग्छ। उहाँले अझ बढी गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन, गर्न चाहनु भएन,
चाहनु भएन कि नसहेको?
सायद दुइटै होला होइन।
दुईटा।
अब तुलनात्मक रूपमा हेर्दाखेरि हाम्रै नजिकैको छिमेकी बङ्गलादेशमा हेर्दाखेरि बङ्गलादेशमा पनि जेनजी आन्दोलन भएरै चाहिँ एउटा अन्तरिम सरकार बनेको थियो मोहम्मद युनुसको नेतृत्वमा होइन। मोहम्मद युनुसको चाहिँ सँग तुलना गऱ्यो भने मोहम्मद युनुसले बङ्गलादेशमा 18 महिनाको अन्तरिम काल चलाउनु भयो। त्यो 18 महिनामा उहाँले 8-10वटा चाहिँ कमिसन आयोगहरू खडा गर्नुभयो होइन, राज्य संरचनाका विभिन्न अङ्गहरूको रिफर्मको लागि होइन, त्यसको सुधारको लागि के गर्नुपर्छ भनेर 8-10वटा विज्ञहरूको कमिसन सेटअप गरेर एउटा चाहिँ कन्स्टिट्युसन रिफर्म कमिसन पनि बनाएर बङ्गलादेशको संविधानलाई नै सुधार रिफर्म गरेर पार्लियामेन्ट्री इलेक्सन सँगसँगै 18 महिनापछि जब उहाँले पार्लियामेन्ट्री इलेक्सन गराउनु भयो त्यति बेला उहाँले त्यो रिफर्मड संविधान पनि जनता समक्ष लानुभयो एउटा रेफरेन्डमको लागि, र जनताले त्यसलाई पारित पनि गरिदिए होइन। सो यो लेभलको
संविधान संशोधन सुधार सहितको त्यो प्रयत्न एक उहाँ सफल हुनुभयो।
हजुर हजुर उहाँले गर्नुभयो होइन।
मोहम्मद युनुस
र संविधान बाहेक अरूहरू पनि जस्तै इलेक्ट्रल रिफर्म कमिसन थियो, पुलिस रिफर्म, जुडिसियल रिफर्म, यसरी चाहिँ उहाँले चाहिँ बङ्गलादेशको चाहिँ के के त्रुटिहरू थिए होइन, उहाँहरू र उहाँको टिमले चाहिँ हजुर
राज्य सञ्चालनका लागि आवश्यकीय सङ्घ संस्थाहरूमा त्यहाँ पुनर्गठन पुनर्संरचना उहाँले गर्नुभयो प्रयास।
हजुर हजुर गर्ने प्रयास गर्नुभयो होइन। अब त्यसको एक्जिक्युसन त अब अहिलेको निर्वाचित सरकार तारिक रहमानको सरकारले गर्नुपर्छ होइन। अब कतिको गर्छ त्यो त हेर्न बाँकी छ। तर मैले भन्न खोजेको कुरा अन्तरिम कालमै डक्ट्रिन अफ नेसेसिटीबाट सेटअप भयो नि त मोहम्मद युनुस पनि, जस्तै हाम्रो सुशीला कार्की होइन। सो मोहम्मद युनुसले चाहिँ यति व्यापक र विस्तृत रूपमा चाहिँ बङ्गलादेशको चाहिँ राज्य संरचनालाई चाहिँ चेन्ज गर्न खोज्नुभयो होइन। त्यो एफर्ट हाम्रो सुशीला कार्कीज्यूको साइडमा देखिएन। उहाँले चाहिँ बेर मिनिमम संसद चुनाव, कतिले यो त मध्यावधि चुनाव मात्रै भयो पनि भने होइन, त्यति गरेर जानुभयो। अब
जुन तहको नोक्सान भएको थियो, एक्सपेक्टेसन मानिसको जुन आशा थियो तदनुरूपको काम गर्न सकिनन् उनले, सारमा भन्दा कि के
हजुर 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 या सकिनन्, चाहेनन् होइन। अब एक हिसाबले हेर्दाखेरि अब मोहम्मद युनुस जस्तो अलिक बढी आँटेको भए हुन्थ्यो कि भन्ने कुरा पनि छ होइन, तर उहाँले गर्नु भएन। अब त्यसको डिफेन्समा सायद के पनि भन्न सकिन्छ भन्दाखेरि अब हामीले भन्छौँ नि घाँटी हेरेर हाड निल्नु होइन। सो सायद उहाँले चाहिँ अब त्यो त्यत्रो हाड निल्न चाहनु भएन होइन।
सो ठिकै छ, अब नसक्ने कुरा नआँटेको पनि अब ठिकै छ नि त होइन।
तर चुनाव त गराइन् नि।
चुनाव गराइन्, सो चुनाव गराउनु पनि अब एक हिसाबले ठुलै कुरा हो। उहाँको चाहिँ यो चातुर्य र चार्म भन्छु म होइन, मोहकताले चाहिँ जस्तै अब केपी शर्मा ओली, देउवा जस्तो होइन, एमाले काङ्ग्रेस जुन चाहिँ फालिएका पार्टी थिए, आन्दोलनले फालिएको पार्टी, उनीहरूलाई पनि ल्याएर चाहिँ चुनावसम्म चाहिँ गराउनु भयो। सो त्यतिकोलाई श्रेय त उहाँलाई दिनुपर्छ जस्तो लाग्छ।
मतलब कन्फ्रोन्टेसनमा गएन देश, त्यसपछि
कन्फ्रन्टेसनमा गएन, बिग्रिएन नि त। सो उहाँ हजुर निष्कर्षमा भन्नुपर्दा उहाँले चाहिँ ड्यामेज गर्नु भएन, सपार्न धेरै सक्नुहुन्थ्यो, त्यो गर्न सक्नु भएन या चाहनु भएन भन्नु पर्यो।
थप द्वन्द्वमा गएन त्यो।
तर एउटा कुरा चाहिँ म उहाँको चाहिँ गहिरो आलोचना गर्छु म, त्यो चाहिँ के विषयमा भन्दाखेरि उहाँले यो जुन गौरीबहादुर कार्कीको कमिसन बनाएको थियो होइन, भदौ 23 र 24 को छानबिन गर्नलाई, त्यो कमिसनलाई पनि उहाँले चाहिँ जति चाहिँ सपोर्ट गर्नुपर्ने थियो र सार्थकता थियो, त्यो रिपोर्टको जति युजफुलनेस हुन सक्थ्यो त्यसप्रति पनि उहाँले चाहिँ ध्यान दिनु भएन होइन। रिपोर्ट त उहाँले के देखिन्छ भन्दाखेरि निकाल्ने उहाँको इन्ट्रेस्ट पनि देखेन, इच्छा पनि देखेन होइन। उहाँ आफ्नो कार्यकाल सकाउने अन्तिम दिनमा त्यो पनि दिउँसो लिक भयो र बेलुका चाहिँ छुस्स किसिमले चाहिँ निकाल्नुभयो होइन। र सो त्यो चाहिँ उहाँको ठुलो चाहिँ कमी कमजोरी जस्तो चाहिँ मलाई लागेको छ होइन। सो यो पोइन्ट चाहिँ अझ
त्यो चाहिँ नियत नै खराब, यसको अर्थ।
नियतभन्दा पनि अब मेरो अनुमानमा के हो भन्दाखेरि उहाँले चाहिँ म पार्लियामेन्ट्री इलेक्सन गराउँछु होइन, त्यति मात्रै गर्छु भन्ने चाहिँ एउटा अठोट गर्नुभयो। अब यो कार्की हजुर
यसलाई तपाईँ के भन्नुहुन्छ, सफल कि असफल वा फ्लप खाएको कि एउटा सफल भएको भन्ने ठान्नुहुन्छ?
एकदम चाहिँ न्यारो रूपले हेर्दाखेरि चाहिँ अब सफल भनिदिनु पर्यो होइन। तर उहाँको काम त देश चाहिँ यस्तो सङ्कटमा परेको देश, यस्तो चाहिँ रोगीग्रस्त देश भनौँ न, त्यो रोगको निवारणको लागि पनि केही स्टेप्स लिइदिनु भएको भए हुन्थ्यो नि त। र त्यसमा चाहिँ बेर मिनिमम उहाँले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि ल कन्स्टिट्युसनल रिफर्म ठुलो कुरा भयो, नआँट्ने कुरा, ल ठिक छ होइन। तर भदौ 23 र 24 को बलमा उहाँ आउनुभयो, प्रधानमन्त्री बन्नुभयो भनेपछि भदौ 23 र 24मा के भयो, किन भयो, को दोषी होइन, त्यसकोमा हामीले के गर्नुपर्छ, यो कुरामा त त्यो गौरीबहादुर कमिसनको रिपोर्टलाई त उहाँले त एकदम एउटा कम्प्रिहेन्सिभ रिपोर्ट, कम्प्लिट रिपोर्ट होइन, पहिलाको जस्तो होइन। पहिला पनि जनआन्दोलन भयो, मल्लिक कमिसन भयो, रायमाझी कमिसन, तिनीहरूको पनि रिपोर्ट त्यति चाहिँ इफेक्टिभ भएन नि त। तर यसपालि चाहिँ त्यो चेन्ज हुने किसिमले होइन, सत्य तथ्य निस्किने किसिमले र जनताले र हाम्रो नेपाली समाजले हामी किन चाहिँ यस्तो भड्खालोमा पुग्यौँ त बुझ्ने किसिमले निकाल्नु पर्ने थियो। अब यो सिलसिलामा म एउटा चाहिँ टेबल एउटा चाहिँ यहाँलाई प्रस्तुत गर्न चाहन्छु होइन, यो पनि स्क्रिनमा राखिदिनु होला। सो यो टेबल मैले तथ्याङ्क केही जम्मा पारेको छु।
के त्यो भनेको
सो यो टेबलमा मैले के दर्शाउन खोजेको छु भन्दाखेरि हाम्रा चाहिँ मेन आन्दोलनहरू होइन, पोलिटिकल हिस्ट्रीका मेन आन्दोलन 1990को जनआन्दोलन 1 भन्नाले 46 सालको जनआन्दोलन, त्यसपछि 62-63 को जनआन्दोलन 2, 2006को जनआन्दोलन र त्यसपछि आएर 2025को जेनजी जनआन्दोलन।
46 सालको विक्रम सम्वत।
यसको चाहिँ मैले तुलनात्मक टेबल चाहिँ यो तथ्याङ्क तयार गरेको छु। त्यसमा मैले के राखेको छु भन्दाखेरि जनआन्दोलन 1 46 सालको जनआन्दोलनमा चाहिँ 50 जनाको चाहिँ ज्यान गएको रहेछ, 50 जनाले शहादत प्राप्त गरे होइन आन्दोलनको क्रममा, र त्यो आन्दोलन 50 दिनको लागि चलेको रहेछ है। भनेपछि यो भन्दाखेरि अलि राम्रो नसुनिएला, तर डेथ रेसियो निकाल्दाखेरि होइन प्रतिदिन कतिजनाको ज्यान गयो भनेर चाहिँ नम्बर अफ डेथ्स 50 भयो
हो, त्यो त्यहाँबाट निकाल्नु हो त्यो 50 जनाको, 19 जनाको भन्छ
होइन, त्यो 62-63मा 19 हो, यो चाहिँ म 46को कुरा गर्दैछु, 46मा।
46मा, 46 ए त्यो करेक्ट हो त्यो,
सो अब यस्तो छ, अफिसियल फिगर चाहिँ 50 छ, अब कतिले चाहिँ अनअफिसियल त्योभन्दा बढी थियो, 60-65 थियो भन्ने पनि छन् होइन। अहिले म अफिसियल पेस गर्दैछु होइन।
तर अहिलेसम्म मैले नसुनेको पहिलो। ठिक छ,
सो 50 दिने आन्दोलनमा 50 जनाको ज्यान गयो भनेपछि त्यसको रेसियो निकाल्दाखेरि 50लाई 50ले भाग गर्दाखेरि 1.0 निस्क्यो होइन, प्रतिदिन एकजनाको ज्यान गएको छ भनेर देखियो।
दिनको एक,
अब त्यसै गरी 62-63मा आइपुग्दाखेरि जनआन्दोलन 2मा चाहिँ 19 जनाको ज्यान गयो, त्यो 19 दिने आन्दोलन भएको थियो। सो 19लाई 19ले भाग गर्दाखेरि पनि 1 निस्क्यो।
दिनको एक त्यो पनि।
भनेपछि 46देखि 62-63मा आउँदाखेरि आन्दोलनको क्षतिको एउटा मेजर हो नि त डेथ रेसियो भनेको होइन। हेर्दाखेरि 1 पहिला पनि 1 रहेछ, पछि पनि 1 देखियो होइन। अब आएर हेर्नुहोस् है, 2025मा आएर हेर्दाखेरि चाहिँ होइन नम्बर अफ डेथ्स 76 भन्ने छ होइन। इन 2 डेज, जाबो 2 दिनमा चाहिँ 76 जनाको, कसैले बढी पनि भन्छन्, को ज्यान गएको छ। त्यसको डेथ रेसियो निकाल्नुहोस् 38 हुन पुग्छ होइन? यो यसले देखाउँछ कि अहिलेको यो जेनजी जनआन्दोलन पहिलेको भन्दा कुन लेभलले चाहिँ म्याग्निफाइड र एम्प्लिफाइड भएको रहेछ, होइन? डबल मात्रै भएको होइन नि, 5 टाइम्स भएको होइन, 10 टाइम्स मात्रै होइन, 38 गुणाको चाहिँ यहाँ ड्यामेज भएको छ इन टर्म्स अफ डेथ।
त के यसको अर्थ के समाज हाम्रो हिंसक हुँदैछ कि अथवा शासकहरू एकदम क्रूर भइरहेछन्?
एक हिसाबले दुइटै हो, तर क्रूर भन्दा पनि म के भन्छु भन्दाखेरि समाज हिंसक भन्दा पनि यो चाहिँ जनताको पब्लिक फ्रस्ट्रेसन लेभल चाहिँ कुन लेभलमा पुगेको रहेछ, जनआक्रोश, होइन? अपेक्षाहरू पुरा भएन नि त, प्रमिस धेरै भए तर त्यो फुलफिल भएन। त्यो भएपछि जनता त फ्रस्ट्रेटेड भएर बसिराखेको हुन्छ र जब त्यो उर्लिन पाउँछ, जस्तै भदौ 23 र 24मा भयो, त्यो आक्रोश भूकम्प फुटे जस्तो गरेर निस्केको हो, होइन? सो एउटा चाहिँ यो त्यो आक्रोशको एउटा मेजर भयो। अर्को चाहिँ राज्य संयन्त्र, कुन रूपले राज्य संयन्त्रले त्यो क्राइसिस म्यानेज गर्न सक्यो या सकेन, त्यसको मेजर हो, होइन? सो यसले के दर्शाइरहेको छ भन्दाखेरि 46 साल र 62 63मा पनि जनआक्रोश सायद त्यो लेभलमा उत्सर्गमा पुगेको थिएन होला। र त्यसै गरी राज्यको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि राज्य संयन्त्र चाहिँ अलि संयमित रूपमा र इफेक्टिभ रूपमा चाहिँ परिचालन भएको भएर, होइन, ड्यामेज चाहिँ क्षति चाहिँ अलि न्यूनै रह्यो भनौँ कम्पेरिटिभली, होइन? 1.0मा छ। 38 पुग्नु भने त जनआक्रोश पनि कति उचालिएको रहेछ र कन्भर्सली राज्य संयन्त्र चाहिँ कति कमजोर भएर गएको रहेछ, होइन? पुसमा हामीले चाहिँ 6 महिना अगाडि जब हामी संवाद गऱ्यौँ, मैले चाहिँ यो जेनजी आन्दोलनको मूल कारक, अरू पनि कारण छन्, तर मूल कारक मैले के भनेको थिएँ भन्दाखेरि इन्स्टिट्युसनल डिके, खास गरी पुलिस फोर्सको चाहिँ त्यो दिन के देखियो, उनीहरूले त्यो क्राइसिस म्यानेज गर्न सक्ने उहाँहरूको एबिलिटी नै नभएको देखियो, होइन? पुलिस फोर्स मेल्टडाउन भएको देखियो नि त, होइन? यो चाहिँ इन्स्टिट्युसनल डिके भनेको दशौँदेखि चाहिँ बिग्रिँदै बिग्रिँदै मक्किँदै गएर त्यो स्टेटमा पुग्यो। सो यो नम्बरले पनि 38ले पनि फेरि त्यही देखाउँछ कम्पेरिटिभली, होइन? हाम्रो प्रिभियस जनआन्दोलन भन्दाखेरि अहिले आइपुग्दाखेरि हाम्रो राज्य संयन्त्रले त त्यो क्राइसिस म्यानेज गर्न नसकेको देखियो नि त, त्यही भएर यो नम्बर चाहिँ चुलिएको छ है। र फाइनेन्सियल ड्यामेज पनि 85 अरब, यो चाहिँ कार्की कमिसनकै नम्बर हो, होइन? त्यो 85 अरब है।
85 अर्ब, झन्डै 1 अर्बको हाराहारी,
अब त्यो भनेको चाहिँ यहाँको
मतलब जनको पनि ठुलो क्षति भयो, धनको पनि भयानक ठुलो क्षति भयो,
धनको पनि हो भयानक, होइन? र इभन कोत पर्वको कुरा गर्ने हो भने, होइन, नेपाली हिस्ट्रीमा त कोत पर्वको त ठुलो चाहिँ यो त भयानक छ नि त, त्यसमा पनि चाहिँ 30-32, इतिहास शिरोमणि बाबुराम आचार्यको नम्बर मान्ने हो भने 30-32को चाहिँ ज्यान गएको रहेछ।
भयानक ठुलो कुरा।
सो कोत पर्वभन्दा पनि ठुलो भएको छ यो जेनजी आन्दोलन, होइन? र त्यसैले मैले भन्न चाहँदैछु कि 2 दिनमा, होइन, राइट, हजुर, डाटाको कुरा त मैले भनिहालेँ।
दुई दिनमा 76 वा 78, त्यो दुवै डाटा भन्छन्, तर जे होस्,
इभन जनआन्दोलन 1 र 2मा पनि त्योभन्दा बढी मरेका थिए को ज्यान गएको थियो भन्ने पनि छ, तर त्यसलाई राख्यो भने पनि रेसियो तपाईँको 1.3 1.4 मात्रै आउँछ, 38 त पुग्दै पुग्दैन जे गरे पनि, होइन? सो 38 पुग्नु भने चाहिँ कुन लेभलको चाहिँ हो, दिनको 38 डेथ रेसियो पर डे, एक दिनमा चाहिँ 38 जनाको ज्यान गयो एकै दिनमा यो आन्दोलनमा, होइन?
मतलब दिनको 38।
जुन हाम्रो हिस्ट्रीमा इतिहासमा सायद कहिले भएको छैन।
त्यस बापत कसैलाई दण्डित केही भयो त?
हो, म यही कुरा भन्न चाहँदैछु, यस्तो विभत्स घटना भएको छ, चरम उल्लङ्घन, होइन?
मतलब ह्युमन राइटको चरम उल्लङ्घन हो नि त्यो त, होइन? ठुलो अपराध हो
ह्युमन राइट, जनआक्रोश र स्टेट संयन्त्र कति चाहिँ गिरेको छ भन्ने देखिरहेको छ। भनेपछि यस्तो चिजको त एकदम गहिरो रूपमा चाहिँ स्टडी हुनु पऱ्यो नि त, गहिरो रूपमा अध्ययन भएर, छानबिन भएर, अनुसन्धान भएर हामीले त उकास्नु पऱ्यो नि त अब आफ्नो लेभल।
त्यो। आवश्यकताको सिद्धान्त भन्छ नि जस्तै डक्ट्रिन अफ नेसेसिटी, त्यसको आधारमा संविधानले बाटो नदिए पनि सुशीला प्रधानमन्त्री भइन्।
हजुर, डक्ट्रिन अफ नेसेसिटी, हजुर, राइट।
त त्यत्रो मानिसको रगत माथि टेकेर उनी प्रधानमन्त्री भइन्। तदनुरूपको जसले त्यो रगत माथि होली खेल्यो त्यसलाई केही भएन। यसको अर्थ के भयो त? सुशीला के भइन् त?
हो, मैले त्यही भने यो चाहिँ उहाँको ठुलो कमजोरी भयो, होइन? संसदीय चुनाव गर्नुभयो, बेयर मिनिमम गर्नुभयो, ल ठिक छ, त्यसको लागि उहाँलाई श्रेय दिनुपर्छ, तर त्यसबाहेक यो कम्तीमा उहाँले गर्नुपर्ने थियो, होइन? त्यो गर्नु भएन, होइन? डिप स्टडी गरेर को दोषी, यो व्यक्ति त्यो व्यक्ति मात्रै होइन कि मैले भने नि यो
तपाईँको नजरमा यस्तोमा के प्र्याक्टिस छ जसलाई यो फलाना दोषी हो भनेर उसलाई कटघरामा उभ्याउने?
हजुर, म हजुर हजुर म चाहिँ फलाना फलाना व्यक्ति विशेषमा नगएर पनि सिस्टम नै कमजोर भएको चाहिँ दर्शाएको छ।
इन्टरनेसनल प्र्याक्टिस के छ? मतलब एउटा को सरकार,
त्यो व्यक्ति पनि हो, होइन? लिडरसिपको पनि फेलियर छ नि त।
मतलब राजनीतिक लिडरसिप कि प्रशासनिक या सुरक्षा?
अब हजुर, अब लास्टमा गएर त राजनैतिक हो। जस्तै ल अब यसरी प्रश्नाउँदा अझ बुझिन सकिन्छ कि जस्तै अब जनआन्दोलन 1 को कुरा गरौँ, 46 सालको जनआन्दोलनको क्रममा के देखिन्छ भन्दाखेरि जब त्यो आन्दोलन चर्किँदै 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 गयो त्यति बेला चाहिँ मरिचमान सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। त्यसपछि चर्किँदै गएपछि त्यति बेला चाहिँ हेड अफ स्टेट राष्ट्राध्यक्ष भनेको त राजा नै हुनुहुन्थ्यो, राजा वीरेन्द्र हुनुहुन्थ्यो।
राजा
राजा वीरेन्द्रले के गर्नुभयो भने चाहिँ मरिचमान सिंहलाई चाहिँ साइड लगाएर लोकेन्द्र बहादुर चन्दलाई ल्याउनु भयो।
प्राइम मिनिस्टर
यानि कि अब लोकेन्द्र बहादुर चन्दले चाहिँ यो आन्दोलनकारी पक्षहरूसँग चाहिँ केही समझदारी सम्झौतामा जान सक्छ कि होइन, एउटा चेन्ज अफ फेस भनौँ न ल्याएर चाहिँ सो त्यो हिसाबले उहाँले चाहिँ त्यसको चाहिँ निवारण या निकास खोज्नुभयो।
डायलग गरे, डायलग
त्यो पनि नभएपछि आफैले स्टेप इन गरेर राति 9-10 बजे भए पनि पोलिटिकल पार्टीको लिडरहरूलाई दरबारमा चाहिँ बोलाएर चाहिँ संवाद गरेर ल अब नयाँ मार्ग चाहिँ मार्गचित्र उहाँहरूले कोर्नुभयो होइन। सो त्यो लेभलको देखिएको छ नि त। अब यसपालिको जेनजी आन्दोलनमा त हुन त धेरै चाँडो पनि भयो, तर लिडरसिपले के गर्यो त होइन? प्रधानमन्त्री ओलीले पहिलो दिनमै 20 जनाको ज्यान गइसकेको थियो, निहत्ता नवयुवकहरू होइन। त्यो बेलुका उहाँले के गर्नुभयो होइन? सुन्न देख्नमा आएअनुसार चाहिँ नेसनल सेक्युरिटी काउन्सिल राष्ट्रिय सुरक्षा परिषदको त्यो दिन बेलुका मिटिङ पनि भएको थियो, तर मिटिङमा यो घटनाको खोइ केही त डिसिजन लिएन होइन। भनेपछि त्यो लिडरसिपको कमजोरी होइन। भदौ 24 को बिहानभरि प्रधानमन्त्री क्वार्टरमा उहाँहरूको मिटिङ थियो अरे, सुरक्षा निकायका हेड प्रधानमन्त्री सँगसँगै। डिसिजन खोइ त, यो गर्ने त्यो गर्ने के हो,
मतलब त्यसको पहल प्रधानमन्त्रीले गर्नु पर्थ्यो, त्यो चुके हो नि,
त्यो देखिएको छैन होइन। र अब यो गौरीबहादुर कमिसनको रिपोर्टमा त अर्को कमी कमजोरी के छ भन्दाखेरि भदौ 24 को त केही लेखाजोखा नै भएको छैन, 23 मात्रै हेऱ्यो होइन।
मतलब 23 मात्रै हेऱ्यो उसले।
र भदौ 24 मात्रै होइन, अर्को ठुलो रूपले छुटेको र चुकेको के छ भन्दाखेरि प्रेसिडेन्ट राष्ट्रपतिको त त्यहाँ मैले त शब्द पनि देखिनँ, नाम पनि उच्चारण भएको छैन जस्तो लाग्छ। हुन त अब 900 पेजको रिपोर्ट हरेक पेज त मैले पढेको छैन, तर सरसर्ती हेर्दाखेरि राष्ट्रपति is conspicuous by his absence होइन, त्यो रिपोर्टमा उहाँ सामेल नै भएको छैन। यो किन होइन? राष्ट्रपति भने त देशको राष्ट्रिय अध्यक्ष, हेड अफ the state, यो देशको त पिता हो नि त उहाँ होइन। र खास गरी सो उहाँको पनि त सम्मिलित हुनु पर्यो, उहाँको रोल के थियो भनेर लिडरसिप त उहाँ पनि हो। र खास गरी जब प्रधानमन्त्री ओलीले भदौ 24 को दिन 1-2 बजेतिर रिजाइन गर्नुभयो, राजीनामा स्वीकृत कसले गर्नुभएको? राष्ट्रपतिले नै त होला नि होइन र? होइन। सो एउटा चाहिँ रहेको सरकार हजुर
मतलब को को चुके यसमा भन्ने कुरा क्लियर कुनै रिपोर्ट नै त्यसरी आएन, को को जिम्मेवार छन् भन्ने कुरा।
आएन आएन होइन। र रिपोर्टको प्रिन्सिपल्स भनौँ न, त्यसमा त अब स्पेसली प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त राज्यभार होइन, राज्य सत्ता त को जिम्मेवारी त प्रेसिडेन्टकोमा गयो होला नि त होइन। कि उहाँले स्वीकृत नगर्नुहोस्, ल अर्को प्रधानमन्त्री ल्याउनुहोस्, जस्तै राजा वीरेन्द्रले मनिषमानको सट्टा चाहिँ लोकेन्द्र बहादुर चन्द ल्याए होइन। नल्याउने हो भने त त्यो राज्यभार त आफ्नो जिम्मेवारी भयो नि त। तर 1-2 बजेदेखि राति 9-10 बजेसम्म यहाँ त अन्यल र अराजकताको र भयावह सिचुएसन चलिरह्यो 7-8 घन्टा। त्यही टाइममा हो म्याक्सिमम् चाहिँ क्षति भएको होइन। सिंहदरबार जलेको, सुप्रिम कोर्ट जलेको, शीतल निवास होइन, हुँदा हुँदा प्राइभेट पनि अब Bhatbhateni, Hilton etcetera etcetera private घरहरू जल्यो, म्याक्सिमम् ड्यामेज र ज्यान पनि सायद त्यो टाइममै गएको छ होला होइन। त्यो टाइममा यो पोलिटिकल भ्याक्युम किन भयो होइन? र त्यो टाइममा राष्ट्रपति जसले चाहिँ प्रधानमन्त्रीको राजीनामा स्वीकृत गर्नुभएको छ, उहाँ के गर्दै हुनुहुन्थ्यो? त्यो कुरा चाहिँ हामी जनताले जान्नु पाउनु परेन होइन। जवाफदेहिता, डेमोक्रेटिक प्रिन्सिपल्समा जवाफदेहिता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो होइन। त्यो किन छैन यो रिपोर्टमा? किन चाहिँ यो नियोजित रूपमा ढाकछोप गरिएको हो कि यहाँ उहाँ चुकेर भएको हो कि के भएको हो? तर ढाकछोप हुन भएन होइन।
त्यो रिपोर्ट कतै केही कार्यान्वयनमा जाला अथवा त्यो के हो सत्य तथ्य सार्वजनिक ढङ्गले प्रस्ट्याउने कसैले कोसिस गर्ला कि नगर्ला?
हजुर,
यही तौर तरिका हेर्दा, किनभने बालेन्द्रको नेतृत्वमा सरकार बनिसकेको छ, यो 5 महिना पुग्न लाग्यो, यसलाई बेस बनाएर भन्दा के ठान्नुहुन्छ तपाईँ?
मेरो भनाइ चाहिँ हजुर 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 हो। सो मेरो विचारमा यो सुशीला कार्कीकै सरकारले गर्नुपर्ने काम थियो, गर्नु भएन होइन। अब बालेन सरकार चाहिँ यसमा नचुकोस्।
कस्तो कस्तो देखिया छ अहिलेसम्मको यसको 5 महिने कार्यकाल?
अब अहिलेसम्मको हेर्दाखेरि हेर्नुहोस्, अब नकारात्मक सकारात्मक दुवै पक्ष छन् होइन। नकारात्मकमा अलिकति उहाँहरूको अधिनायकवाद अलिकति बढी हो कि अपारदर्शिता पनि, खास गरी बालेनज्यूको कुरा गर्नुपर्दाखेरि।
र अपरिपक्वता होइन, यो अलिकति देखिएको छ होइन। र पनि अब उहाँहरूले चाहिँ अब धेरै युवा सरकार हो नि त, सो सुधार्दै लैजानुहुन्छ कि भन्ने म अब आशा र अपेक्षा राख्छु होइन। तर उहाँहरूले गर्नुपर्ने काम सकारात्मक पक्ष पोजिटिभमा चाहिँ एउटा यो पनि हो, गौरीबहादुर कमिसनको रिपोर्टलाई पूर्णता दियोस् होइन। यसलाई चाहिँ विस्तृत र व्यापक रूपमा सुशीला कार्कीज्यूले आँट्न सक्नु भएन, आफ्नो कारण होला, तर बालेन सरकार चाहिँ चुक्न भएन। किनभने यो आन्दोलनको भित्री गुदीमा नपुगेसम्म हाम्रो डेमोक्रेसी, हाम्रो समाज, हाम्रो पोलिटी चाहिँ स्टेबल, स्थिर र शान्त हुन सक्दैन।
अर्थात् यसले गरोस् भन्ने तपाईँको कामना मात्रै, प्रार्थना मात्रै तपाईँले गरेको।
हजुर हजुर, र उहाँहरूलाई सुझाव,
यसले गरेन भने
हजुर, गरेन भने के हुन्छ भने हामी यही क्रममा रिपिट भइरहन्छौँ कि, किनभने हामीले
तपाईँलाई लाग्छ यसले केही गर्छ भन्ने? अहिलेसम्मको अवस्था हेर्दा मानिस के भन्छन् भने त्यो जस्तो त्यसको मात्रै रिपोर्ट छैन, राष्ट्रिय मानवाधिकार आयोगको अलग्गै रिपोर्ट छ, त्यसपछि यसको सम्पत्ति छानबिन आयोग जुन बनाएको थियो एउटा पूर्व न्यायाधीशको नेतृत्वमा, त्यो पनि स्वाहा भयो।
अहिलेसम्मको अवस्था हेर्दाखेरि हजुर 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 हो अँ अँ
अर्थात् त्यसको उपादेयता संवैधानिकतामाथि त्यो संविधानले त्यस्तो कल्पना कतै गरेको छ भन्ने माथि नै सर्वोच्चले उसलाई हाललाई स्थगित गरायो, अर्थात् त्यो कार्यान्वयनमा छैन।
अँ हजुर प्रश्न अँ हो अँ
त्यति मात्रै छैन, अरू पनि कैयौँ सवाल उप विभिन्न एउटा प्रहरीको भूमिका के थियो भनेर अर्को एउटा कमिटी बनेको थियो, त्यसले प्रतिवेदन दियो। मतलब एकदम कन्फ्युजनमा यो सरकार चलिरहेको हुनाले यो के कार्यान्वयनमा जान्छ, यो सफल हुने चान्सेस छ यो सरकार?
हो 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 अँ हेर्नुहोस्, उहाँलाई अब बाटोबाट विचलित गराउने चाहिँ होइन नियोजित रूपमा पनि प्रयास हुन्छन् होला। यो नगर्नुहोस्, यो गर्नु ठिक छैन, यो गरेर काम छैन, विगतको कुरा बिर्सिदिनुहोस्, अगाडि हेरेर हिँडौँ भन्ने। सो यसमा चाहिँ मेरो सुझाव उहाँहरूलाई त्यसमा विचलित नहुनुहोस्। यो भनेको चाहिँ अत्यावश्यक हो। यो मात्रै होइन, उहाँहरूले जस्तै संविधान संशोधन समिति पनि बनाउनु भएको छ होइन, त्यसले रिपोर्ट पनि तयार गर्यो भन्छ।
त्यसले एउटा सामान्य ऊ त बहसपत्र तयार पारेर दियो, त्यसको तुकमाथि नै प्रश्न, त्यसको आवश्यकता नै माथि प्रश्न उठिसक्यो।
हजुर हो, त्यही त अब हजुर
किनभने प्रधानमन्त्रीले सार्वजनिक रूपमै के भने भने म सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताप्रति मेरो कमिटमेन्ट छ अर्थात् प्रतिबद्धता छ भनेर स्वयं कार्यकारी प्रमुखले सार्वजनिक रूपमा भनिसकेपछि त यो संविधान संशोधन गर्ने समितिले दिएको प्रतिवेदनको केही तुक छ, यसको उपादेयता केही संविधान संशोधन यसले गराउँछ भन्ने तपाईँ ठान्नुहुन्छ?
अँ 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 हो, त्यो गराएन भने चाहिँ हाम्रो समाजले सुख पाउँदैन। जस्तै मैले अघि भने नि टेबलमा जनआन्दोलन 1 र 2 मा डेथ रेसियो 1 छ, अहिले 38 पुगिसक्यो होइन दिनको होइन।
दिनको
यो 38 पुग्नुमा मैले यहाँसँग पुसमा हाम्रो प्रिभियस एपिसोडमा संवाद गर्दाखेरि के भनेको थिएँ भन्दाखेरि यो जेनजी आन्दोलन विभत्स आन्दोलन छ। अहिले मैले त्यसलाई तथ्याङ्कबाट द्वारा अझ प्रस्टाएको मात्रै हो होइन, तर यस्तो विभत्स घटना हाम्रो चाहिँ राजनैतिक इतिहासमा घटेको छ कि यसको रुट कजमा हामी जानुपर्छ। रुट कजमा हामी नगइकन यो इलेक्सन मात्रै गरेर होइन सत्ता बदलेर मात्रै चाहिँ हामीले सुख पाउँदैनौँ। यदि हाम्रो चाहिँ objective long lasting peace and stability हाम्रो देशको लागि यदि त्यो हो भने यो घटनाको चाहिँ पुराको पुरा छानबिन रुट कजमा नगइकन हुँदैन। रुट कजमा यदि हामी गयौँ भने हामी कहाँ पुग्छौँ? जस्तै अब यो जेनजी आन्दोलनको के भनिन्छ,
लङ लास्टिङ र पिस भनिरहनु भएको छ है तपाईँ, राजनीतिक स्थिरताको कुरा गरिरहनु भएको छ।
हजुर हजुर हो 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 होइन। सो अब जेनरली जनमानसमा के छ भन्दाखेरि जेनजी आन्दोलन किन भयो भन्दाखेरि चाहिँ करप्सनले भयो, ब्याड गभर्नेन्सले भयो, नेपोटिजम, यस्तै कुरा राखिन्छ। यो भनेको प्रक्सिमेट कज हो क्या, देखिने नजिकमा देखिने चाहिँ कज त्यो हो। जस्तै हामीले कुनै एउटा रुख बिरुवा हेऱ्यो भने उसको ट्रङ्क देखिन्छ, हाँगा बिङ्गा पात पतिङ्ग देखिन्छ होइन, त्यो भने प्रक्सिमेट हो। तर नदेखिने त त्यसको रुट छ नि त, जरा छ नि होइन, त्यो त जमिन मुनि छ, देखिँदैन।
जरा
तर नदेखिँदैमा त्यो नभए हो त होइन, त्यो रुट नभइकन त यो जमिन माथिको बिरुवा हुँदै हुँदैन नि,
जरा काटिदिएपछि त्यो सुकिहाल्छ, सिद्धिन्छ।
त्यो सुकिहाल्छ होइन। त्यही भएर जरामा जानुपर्छ मैले भनेको कारण त्यही हो होइन। र जरामा जाँदाखेरि चाहिँ मैले चाहिँ मेरो विश्लेषण अनुसार, मेरो एनालिसिस अनुसार के पाएको छु भन्दाखेरि जेनजी आन्दोलनको रुट कज त हाम्रो यो संविधानमै छ होइन, र संविधान बन्ने प्रक्रिया त्रुटिपूर्ण छ, त्यसको अगाडिको शान्ति प्रक्रिया त्रुटिपूर्ण छ, र त्योभन्दा पनि अगाडि जुन देउवाजीले चाहिँ संसद विघटन गर्नुभएको थियो 2002 इङ्ग्लिस इयर AD 2002मा। त्यसपछि यो संसद पुनर्स्थापनाको मागमा चाहिँ गिरिजा प्रसादज्यूको नेतृत्वमा जुन 7 पार्टीहरू लाग्नुभयो हो, त्यहाँदेखि नै चिप्लिन थालेको छ हाम्रो पोलिटिक्स।
अर्थात् पुनर्स्थापना नै असंवैधानिक थियो, गलत थियो। यसको अर्थ
गलत थियो, गलत थियो हजुर, संसद पुनर्स्थापना गलत थियो।
संसदको पुनर्स्थापना
त्यो किन भन्दाखेरि चाहिँ डेमोक्रेटिक प्रिन्सिपल्सको आधारमा चाहिँ त्यो भएन होइन। अब र त्यसको चाहिँ नतिजा, नतिजा भनौँ न, नराम्रो नतिजा, दुष्परिणाम हामी नेपाली जनता र देशले त भोग्यो भोग्यो, त्यसको दुष्परिणाम पार्टीहरूलाई नै, काङ्ग्रेस एमालेहरूको आज यो दुर्दशाको रुट त्यहाँ छ।
दुष्परिणाम। त यो जुन संविधान बन्यो नि 72 सालमा जारी भयो नि, संविधान सभाले दुई दुई पटक चुनाव भएर भएको, त्यसकारण जनताले बनाएको संविधान भन्छ नि त।
हजुर हजुर हो हो। सो यो नै एउटा ठुलो भ्रामक चाहिँ कुरा हो जुन म्याक्सिमम् अधिकांश नेपाली जनतालाई यो कुरा आश्चर्य लाग्ला होइन, तर यो चाहिँ ठिक कुरा, सत्य कुरा हुँदै हुँदैन।
कसरी?
यो भाष्य चाहिँ के छ भन्दाखेरि 70 वर्षको सङ्घर्ष पश्चात नेपाली जनताले आफैले चुनेको संविधान सभा मार्फत चाहिँ यो राज्य संरचना सेक्युलर फेडरल रिपब्लिक नेपाल प्राप्त भएको छ भनिने छ होइन। यो चाहिँ I am sorry to say यो भ्रम हो। निहालेर यसलाई चाहिँ गएर चाहिँ स्टडी गरेर अध्ययन गरेर हेर्ने हो भने त्यो ठिक होइन। भएको खास के थियो भन्दाखेरि 2006मा जनआन्दोलन 2 भयो होइन। 2006 र 2008 को बिचको यो 2 वर्षको जुन अन्तरिम पिरियड थियो नि होइन, त्यो पिरियडमै यो राज्य संरचनाको मूल बुँदाहरू सेक्युलर फेडरल रिपब्लिक पूर्व निर्धारित भइसकेका थिए र संविधान सभा 2008मा भयो। संविधान सभाको पहिलो बैठकले नै यिनीहरूलाई चाहिँ अनुमोदन गरिसक्यो भन्नुको अर्थ संविधान सभाले त रबर स्ट्याम्प मात्रै गरेको हो नि त यो त होइन, नभए पहिलो बैठकमै त कसरी चाहिँ यो निर्धारण हुन्छ होइन।
मतलब संविधान सभाका सदस्यहरू फ्री थिएनन्, गाइडेड थिए अथवा कसैबाट त्यो गाइडेड थिए,
हजुर हो होइन, पूर्व निर्धारित भइसकेको थियो, यो चिजहरू पूर्व निर्धारित भइसक्यो,
पहिले नै तय भयो। त्यस कारण संविधान सभाले बनाएको मान्नु हुँदैन भन्ने, त्यसलाई नमान्दा भयो, संविधान सभाले बनाएको होइन भन्न सकिने भयो।
मिल्दैन होइन। र एक्ज्याक्टली होइन, हो संविधान सभाले रबर स्ट्याम्प मात्रै गरेको, तर यो 2006 to 8 को अन्तरालमा चाहिँ यो पूर्व निर्धारित थियो। र यो पूर्व निर्धारित किन भयो भन्नुको नै किन भन्दाखेरि यो संसद पुनर्स्थापनाको बाटो लिएर सात पार्टीले संसद पुनर्स्थापना बाटो लिएको कारणले नै यो चाहिँ रिजल्टमा हामी पुगेका हौँ। त्यो कसरी म यहाँलाई एक्सप्लेन गर्छु होइन। अब 2002मा देउवाजीले संसद डिजल्भ गर्नुभयो होइन, त्यसपछि गर्नुपर्ने फ्रेस इलेक्सन थियो। प्रिन्सिपल अनुसार, डेमोक्रेटिक प्रिन्सिपल अनुसार चलेको भए होइन, प्रधानमन्त्रीको अधिकार छ संसद डिजल्भ गर्ने होइन। यो सुप्रिम कोर्टमा पनि पुगेको थियो, सुप्रिम कोर्टले पनि उहाँले चाहिँ विधिसम्मत काम गर्नुभएको छ भनेर निर्णय गरिसक्यो। त्यसपछि उहाँको प्रधानमन्त्रीको राइट छ यो पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्ट डिजल्भ गर्न, तर त्यो राइट सँगसँगै उहाँको रिस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि 6 महिनामा चाहिँ फ्रेस इलेक्सन गरेर फ्रेस लेजिस्लेचर उहाँले राख्नुपर्छ, चेक एन्ड ब्यालेन्सको लागि।
इलेक्सन
एक्जिक्युटिभले मात्रै चलाइरहन पाउँदैन होइन। त्यो नगरेर होइन, र सात पार्टीले सुरुदेखि नै यो चाहिँ उहाँले षड्यन्त्र गर्यो, यो गर्यो, त्यो राजाले षड्यन्त्र गर्यो, त्यसमा गए र राजाको विरोधतिर लागे। र ठिक छ, राजाले पनि अलिकति केही मिस्टेक गर्यो होला नि, देउवाजीलाई उहाँले फायर गर्नुभयो, यताउति अलिकति अधिनायकवाद देखाउनु भयो होला, तर त्यो भन्दैमा पार्टीहरूले आफ्नो डेमोक्रेटिक प्रिन्सिपल चाहिँ छोड्न नहुने थियो होइन। उहाँहरूले चाहिँ जनतामै गएर जसले आफूले आफूलाई डेमोक्रेटिक भन्छ उसको त सोर्स अफ अथोरिटी र लेजिटिमेसी त जनता हो। सो जनता गएर जनताकोबाट फ्रेस म्यान्डेट लिएर आएर अनि त्यसपछि देश सञ्चालन गर्नुपर्ने थियो उहाँहरूले। त्यो नगरेर उहाँहरूले छोटो बाटो रोज्नुभयो होइन, चोर बाटोबाट संसद पुनर्स्थापनाको बाटोबाट ब्याक आउनुभयो। अब यसको चाहिँ दुष्नतिजा के भयो भन्दाखेरि होइन, उहाँहरू जब त्यसपछि पिस प्रोसेस स्टार्ट भयो 2006 to 2008मा, उहाँहरू चाहिँ माओवादी पक्षसँग उहाँले चाहिँ अब नेगोसिएट गर्नु पऱ्यो नि त, पिस नेगोसिएट। त्यो गर्नलाई they were very unprepared, उहाँहरू रेडी नै थिएन, तयारी भएन।
त्यो खालको तयारी थिएन।
किन भन्दाखेरि यदि उहाँहरू त्यो संसदीय चुनावमा जानुभएको भए त जनता समक्ष जानु पऱ्यो, उहाँहरूले आफ्नो पनि त रोडम्याप बनाउनु पऱ्यो नि त। हाम्रो पार्टीको चाहिँ के हो होइन, रोडम्याप, भिजन, नयाँ नेपाल कस्तो बन्ने, संविधान सभामा जाने कुरा छ, ल संविधान नयाँ संविधान बनाउने कि पुरानै संविधान ठिक छ, यो कुरामा त उहाँहरूले विचार विश्लेषण गर्न उहाँहरूलाई चाहिँ अनिवार्य हुन जान्थ्यो चुनावमा गएको भए। तर चुनाव नगएर राजाको विरोध गरेर चाहिँ वर्षौँ बिताएपछि त होइन उहाँहरूको त त्यतातिर ध्यानै गएन होइन। वेयर एज माओवादी शक्ति त उहाँहरू त सङ्घर्षमा हुनुहुन्छ, फिजिकल सङ्घर्ष मात्रै होइन, उहाँहरूको चाहिँ इडियोलोजिकल सङ्घर्ष पनि भइरहेको थियो पार्टीभित्र होइन। नयाँ नेपालको हाम्रो मार्गचित्र के हो है, सो त्यो उहाँहरू एकदमै प्रिपेयर हुनुहुन्थ्यो कि आइडियोलोजिकली पनि। त्यो आइडियोलोजिकल प्रिपरेसन सात पार्टीले गरेनन्, गर्न चुके, किनभने उनीहरू जनताबाट भागे र राजालाई चाहिँ विरोध गर्दैमा चाहिँ म डेमोक्रेटिक भएँ भन्ने भ्रममा उहाँहरू फस्नुभयो, चिप्लिनु भयो भन्छु कि म होइन। त्यति बेला उहाँहरूले याद गर्नु भएन होला, तर 20 वर्ष बितिसक्दाखेरि त अब त बुझ्नु पऱ्यो नि त, त्यति बेलै उहाँहरू चिप्लिन थालिसक्नुभयो। त्यही भएर 2006मा जब पिस प्रोसेस स्टार्ट भयो, उहाँहरू त माओवादीको अगाडि त आइडियोलोजिकली उहाँको प्रिपरेसनै थिएन। त्यसपछि त माओवादीले त उहाँलाई त घिसारेर पनि यो एजेन्डा सेक्युलर फेडरल रिपब्लिक त माओवादीको हो नि त, सारा
माओवादीको एजेन्डामा उहाँहरू पछि पछि लागे।
उहाँहरू चिप्लिनु भयो, किनभने उहाँहरूले चाहिँ जनताबाट भाग्नुभयो र उहाँहरूले आफ्नो गृह कार्य गर्नुपर्ने बेला गर्नु नै भएको थिएन होइन। र अर्को कुरा उहाँहरू
तर पहिलो प्रधानमन्त्री त गिरिजा प्रसाद कोइराला थिए नि, कसरी लिडरसिप त गिरिजाकै देखिन्थ्यो फेरि।
हजुर हो त्यही त। सो गिरिजा प्रसादज्यूले चाहिँ मिसक्यालकुलेट गर्नुभयो भन्छु, मिसजज गर्नुभयो। ठिक छ, राजाको विरोध, राजाले पनि अब निरङ्कुश चाहिँ एउटा तरिकाले चलाइरहनु भएको थियो होइन, त्यसको नि विरोध गर, ठिक छ ल, तर जनताबाट नभाग नि त। राजाको विरोध गर्दा गर्दै पनि जनता कहाँ गएर चुनावमा त जान सकिन्थ्यो नि होइन। अब कतिले भन्छन् द्वन्द्वको समय थियो, यो त यो थ्योरिटिकल कुरा मात्रै भयो, व्यवहारिक कहाँ थियो र भन्छ होइन। तर वास्तवमा त्यो पनि होइन रहेछ। मेरो अध्ययनको सिलसिला
मतलब यसको निकास चाहिँ कसरी जानु पर्थ्यो? जसरी 62-63को मुभमेन्टपछि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा सिधै गयो नि, कन्स्टिट्युसन पुरानो स्वाहा बनाएर नयाँ एउटा इन्टरिम कन्स्टिट्युसन गरियो, अनि पछि 72मा अर्को संविधान आयो होइन।
हो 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 हो
तपाईँको विचारमा के गर्नु पर्थ्यो यसमा? जनमत सङ्ग्रह पनि गर्नु पर्थ्यो कि अथवा कि अलग ढङ्गले के गर्नु पर्थ्यो? मतलब त्रिपक्षीय जो तपाईँ भनिरहनु भएको छ, सायद काङ्ग्रेस र कम्युनिस्ट जो 12 बुँदे दिल्लीमा गएर गरे, यो दुई पक्ष, तेस्रो के राज संस्थाको कुरा गर्न खोज्या तपाईँले?
हजुर हजुर हो हो हो। सो अब त्यति बेलामा चाहिँ हाम्रो सङ्घर्ष, हाम्रो कन्फ्लिक्ट त्रिपक्षीय भइसकेको थियो होइन। एकपट्टि माओवादी चाहिँ जुन इन्सर्जेन्ट रेबल फोर्स उहाँहरू छँदैछ, त्यसपछि सात पार्टी संसदबाहिर सात पार्टीको दल एउटा छँदैछ, र त्यसपछि राज संस्था, तिनतिर ध्रुवीकरण भएको थियो नि त।
अर्को संसदवादी दल
सो त्यसपछि अब पिस प्रोसेसमा जाने भनेपछि त पिस प्रोसेसमा त कन्फ्लिक्ट तिन पक्षमा छ भने त पिस पनि त तिन पक्षमा हुनुपर्ने हो नि त। तर त्यो नगरेर राज संस्थालाई कम्प्लिटली आउट गरेर दुई पक्षमा मात्रै गयो, हो, निषेधमा गयो।
त निषेधमा गयो यो निषेधमा, त्यसको परिणाम त सायद दुष्परिणाम उनीहरूले भोगिसके होइन।
हजुर हजुर हजुर
जो जेनजेटको जो विद्रोह भयो, जेनजेटको विद्रोहले उनीहरूलाई पाखा लगाइदियो, उनीहरू कर्नरमा परिसके।
हो हो
त अब यसपछि जो अब सुशीलाको पनि तपाईँले एक सन्दर्भमा बताइसक्नुभयो होइन, अब यो जो बालेन्द्रको जुन सरकार बन्यो नि, यो चाहिँ कस्तो देखियो त अहिलेसम्म हेर्दाखेरि?
अब यो चाहिँ मैले भनिहालेँ, अझ पनि अलि अपरिपक्व देखिन्छन् उहाँहरू होइन। अब सुरुमा स्टार्टिङ चाहिँ ठिक होला कि जस्तो देखिएको थियो होइन, जस्तै मैले भनिहालेँ नि यो
मतलब नियत खराब होइन, परिपक्व नभएको मात्रै हो।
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 र अब चाहिँ विभिन्न चाहिँ अब सङ्कट, अब सरकारमा गइसकेपछि त विभिन्न चाहिँ निड नेसेसिटी आइरहन्छ नि त होइन। त्यो आएपछि उनीहरू त्यसकै पछि दौडिन्छन् र यो रुट कजमा जान बिर्सिन्छन् होइन।
यो अहिलेको मधेसमा भएको यो विद्रोहात्मक भावना के हो नि यो धर्मको नाममा?
हो हो। सो अब यो पनि त
किनभने यसमा पनि 4-5 जनाको ज्यान गयो, धेरैजना घाइते भए, फेरि अर्को एउटा, किनभने एकपछि अर्को दुर्घटना भइरहेछ कि देशमा, यो के हो यो?
गयो, हो हो अर्को दुर्घटना भइरहेछ हो। यो सबै किन भन्दाखेरि एक जनता चाहिँ नर्भस छ, अझ पनि असुरक्षित फिल भइरहेको छ, त्यही भएर सानो घटना हुँदाखेरि पनि त्यो चर्केर गइहाल्छ है। मैले त्यो टेबल देखाउँदाखेरि भने नि, त्यो 38 सङ्ख्याको चाहिँ अन्डरलाइन के हो भन्दाखेरि जनआक्रोश बढेको छ होइन, जनता चाहिँ असुरक्षित छ, जनता चाहिँ नर्भस छ है एउटा। र त्यसपछि त्यसै गरी राज्य संयन्त्र चाहिँ यति कमजोर छ, त्यसले म्यानेजै गर्न सक्दैन होइन। सो त्यही कुरा हामी फेरि फेरि देखिरहेका छौँ होइन, सुनसरीमा देखिरहेका छौँ, अर्कोमा फेरि पनि अब हुनसक्ला। त्यही भएर मैले भन्दैछु नि, यो रुट कजमा नगइकन सुख छैन कि इलेक्सन गरेर नयाँ सत्ता नयाँ पार्टी ल्याउँदैमा हाम्रो चाहिँ पोलिटिक्सको चाहिँ यही छ अब चाहिँ क्यारेक्टरिस्टिक होइन दशकौँदेखि।
त के अब जस्तो स्थानीय तहलाई दलीय गैर दलीय बनाउने, प्रदेशको बारेमा अलिक फरक ढङ्गले सोच्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा पनि चर्चामा छ, यसमा संविधान संशोधन गर्ने विषय छ।
हजुर। हो।
तपाईँको विचारमा के त यो दिशामा पनि जाँदैन यिनीहरू, जस्तो संविधान संशोधन वा प्रत्यक्ष कार्यकारी अनि स्थानीय तहको हकमा चर्चा हुने गर्छ, काम चाहिँ केही भएको छैन, यो कता जान्छ अब?
त्यही भएर उहाँहरूले चाहिँ त्यो काममा चाहिँ नबिचलिएर चाहिँ लागिरहनुपर्छ जस्तो लाग्छ, विचलित नभइकन होइन।
विचलित नभइकन
एउटा चाहिँ आफ्नो अब कार्य सम्पादन पनि गर्नु पर्यो, डे टु डे बिजनेस जुन हुन्छ सरकारको त्यो त गरिरहनु पर्यो, तर साइडमा चाहिँ यो कमिसनहरू खडा गरेर त्यसले चाहिँ एकदम चाहिँ दृढतापूर्वक र इमान्दारितापूर्वक सिन्सियरली, स्टन्टको लागि होइन, सिन्सियरली चाहिँ काम गर्यो भने अल्टिमेटली हाम्रो देश, हाम्रो समाज, हाम्रो पोलिटिकोलाई चाहिँ त्यसले राम्रो फल ल्याउँछ।
नगरे
नगर्यो भने यही सिलसिला कन्टिन्यू भइरहन्छ सर, होइन?
मतलब फेरि विद्रोह तपाईँ कुरा गर्दै हुनुहुन्छ,
त्यो पनि हुनसक्छ, तर हाम्रो देश चाहिँ फ्रेजाइल रहिरहन्छ, फ्रेजाइल रहिरहन्छ होइन। हाम्रो प्रब्लम के हो भन्दाखेरि हाम्रो तरल हो, एक्ज्याक्टली।
मतलब तरल कुन बेला के हुन्छ भन्न नसकिने।
किन भन्दाखेरि हाम्रो चाहिँ अहिलेसम्मको पोलिटिक्स, खास गरी लास्ट 2-3 डेकेड्स दशकको जुन मैले चाहिँ अलि निहालेर हेरेको छु, त्यो हेर्दाखेरि चाहिँ हाम्रो के देखिन्छ भन्दाखेरि हाम्रो चाहिँ politics of propaganda and pragmatism छ होइन। अब यसबाट हामीले चाहिँ अब छलाङ मारेर, फड्को मारेर पोलिटिक्स अफ ट्रुथ एन्ड प्रिन्सिपल्समा नगई सुख पाउँदैन, नभए यो दोहोरिरहन्छ सर यो क्रम होइन। अब प्रोपोगान्डा भनेको मैले एउटा इक्जाम्पल यहाँलाई दिइहालेँ, यो संविधान चाहिँ जनताले बनाएको संविधान भन्नु नै प्रोपोगान्डा हो होइन, खास गरी राज्य संरचनाको कुरा हो होइन।
हो, मतलब यो मिथ्या कुरा, मतलब यो गलत हो।
यो चाहिँ झुक्क्याएको छ नेपाली जनताले, नेपाली जनताले त्यो छानेकै होइन होइन। र त्यसै कारण नै यो चाहिँ भन्ने बेला लोकतन्त्र भने पनि लोकतन्त्रको आवरण मात्रै हो, भित्री रूपमा यो दलतन्त्र र नेतातन्त्र थियो होइन। त्यसैले चाहिँ हाम्रो राज्य संयन्त्र कमजोर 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 हुँदै गएर भदौ 23 र 24 को दुर्घटना हुन पुगेको हो। सुनसरी जस्तो दुर्घटना भइरहन्छ, किन भन्दाखेरि यो ट्रु डेमोक्रेसी नै छैन हाम्रो देश।
के छ, के डेमोक्रेसी त यो?
यो फेक डेमोक्रेसी, जुन देशको संविधान नै होइन को जग नै एउटा भ्रम या भन्नै पर्ने हो भने झुटको आधारमा बनेको छ होइन, त्यो सिस्टम कसरी बलियो हुनसक्छ?
फेक डेमोक्रेसी
कुनै पनि एउटा घरको जग बलियो भए पो घर पनि बलियो हुन्छ होइन। जग तपाईँ चाहिँ सलिड जग बनाउनुहोस्, त्यसमा जति तला थप्नुहोस् न, 5 तला 10 तला थपे पनि त्यसले थाम्छ। तर जग चाहिँ हाटउट गरेर भ्याटउट गरेर खुल्ला बनायो बनायो भनेर झुक्क्याएर छक्क्याएर एकछिनको लागि होइन मान्छेलाई चाहिँ मौकामा चौका हाने जस्तो गरेर चाहिँ जग बनाए, त्यसले 1-2 तला मात्रै धान्छ, त्योभन्दा माथि गऱ्यो भने त्यो भाँसिन्छ।
भासिन्छ।
हाम्रो चाहिँ त्यही छ कि संविधान चाहिँ
यसलाई के कुर्न सकिन्छ कि कुर्न सक्ने अवस्थामा नेपाली जन छैनन् भनेर बुझ्ने? यो सरकार जो अब 5 वर्षलाई म्यान्डेट देखियो नि त, यसो हेर्दाखेरि 182 जना चुनावका जनप्रतिनिधिहरू चुनाव जितेर आएका छन्, झन्डै दुई तिहाई बहुमतको अवस्था छ।
हो, हजुर हजुर,
ऐन बनाउनलाई केही समस्या छैन। यसलाई समस्या कहाँनिर छ भने संविधान संशोधनका लागि चाहिँ दुई तिहाई बहुमत चाहिन्छ, प्रतिनिधि सभा राष्ट्रिय सभा खास गरी 233 लगभग चाहिन्छ। त त्यस्तो अवस्थामा यो सरकार चाहिँ के कुर्न सक्ने स्थिति, मान्छेले कुरेर बस्छन् 5 वर्षसम्म कि यो बिचैमा गड्याङगुडुङ हुन सक्ने खतरा छ?
अब त्यो त अनुमानको कुरा हो होइन। अब त्यसमा अब म के भन्छु है, your guess is as good as mine.
अहिलेसम्मको पथ हेर्दा के छ त?
हजुर,
यो ठिक कोर्समा गइरहेछ यो
ठिक कोर्समा किन गइरहेको छैन भन्दाखेरि उहाँहरू डेप्थमा जान चाहिएको अलिकति क्वेसन मार्क भयो त्यसमा होइन। सुरुवाती ठिक थियो, मैले भनिहालेँ नि, जस्तै कन्स्टिट्युसन अमेन्डमेन्ट कमिटीले राम्ररी इमान्दारीका काम गरून् होइन, त्यति मात्रै होइन, कार्की कमिसनको पनि राम्ररी गरोस्। म त भन्छु तिनकुनेको पनि न्यायिक छानबिन गर्नु।
चैत 15 को भन्नुभयो,
चैत 15 पोहोर सालको तिनकुनेको न्यायिक छानबिन गरिएन नि होइन।
त्यो त ओलीहरूले नै गरेनन् पछि फेरि, मतलब ओलीको बदमासी, ओली रमेश लेखक त काङ्ग्रेस एमालेको बदमासी,
हो ल, हो, यसैले सायद प्रश्न आउन हो, तर यसले यो पोइन्ट क्लियर गर्छ होला होइन। तिनकुने घटना भयो, दुईजनाको ज्यान गयो होइन, न्यायिक छानबिन गर्नु पर्यो भनेर माग आयो, ओली सरकारले गरेन है। र त्यो नगरेकै दुष्परिणाम पाप धुरीबाट कराउँछ भन्छ नि, चाहिँ भदौ 23-24 भएर उनीहरू फालिए भन्छु म। यदि न्यायिक छानबिन गरेको भए
उनीहरू त फालिए, उनीहरूलाई त केही दण्डित भएन नि त, के भयो त?
होइन तर हो त एक्ज्याक्टली हो, तर उनीहरू फालिए, तर न्यायिक छानबिन तिनकुनेको न्यायिक छानबिन गरेको भए होइन, त्यति बेलाको गल्ती त्रुटिहरू त्यति बेलै निस्किन्थ्यो होइन, पुलिस फोर्सले के गल्ती गर्यो त्यति बेलै निस्किन्थ्यो।
मान्छे पो मारिए बिचरा दोषी, दुःख त्यो उनीहरूको परिवारजनलाई भयो।
सो भदौ 23सम्म पुलिस फोर्स अलि रेडी हुन्थ्यो होला नि त होइन, 20 जनाको सायद ज्यान त्यो दिन जाँदैन थियो होला, किनभने पुलिस फोर्सले केही सिकिसकेको छ तिनकुने घटनाबाट। अहिले त केही सिकेन, त्यही भएर स्लिप खायो होइन। मैले त्यही भन्न खोजेको छु, त्यही भएर जेनजी भदौ 23-24बाट हामीले सिक्नु पर्यो होइन। त्यो भयो भने बल्ल हामी बलियो हुन्छौँ, त्योबाट सिकेन भने अब यो कतिचोटि स्लिप खाइरहने हो।
मतलब निकास यसैलाई हेरौँ त्यसो भए, मतलब यसले त्यसबाट विगतबाट पाठ सिकेर नयाँ कोर्समा नयाँ ढङ्गले गयो भने यो चल्छ, नभए ठेगिँदैन, फेरि अर्को दुष्परिणाम
हजुर हो, कुन बेला कुन बेला दुर्घटना हुनसक्छ भन्न सकिँदैन र अर्को दुर्घटना हाम्रो देश समाजले खेप्न सक्छ कि सक्दैन, खेप्न सक्छ सक्दैन, त्यो कुरा हुन्छ होइन।
ठेग्न सक्छ कि सक्दैन।
सो त्यही भएर यसलाई चाहिँ सिरियसली लिनुपर्छ होइन। र म अब समय पनि अलिकति
यो चाहिँ तपाईँले बालेन्द्र सरकारलाई दिएको सल्लाह हो होइन, सुझाव हो।
सुझाव सल्लाह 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 सुझाव होइन,
त सुझाव माने मान, नमाने तिमी त्यसको परिणाम तिमीहरू आफै बेहोर्छौ।
नमाने नमान बेहोर्छौ।
हस्, धन्यवाद छ है त, धन्यवाद।
हजुर। ल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अभिषेक बस्न्यात, राजनैतिक अर्थशास्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।